विनम्र अनुरोध गर्दै र विशेष गरी आजको सभा अध्यक्षको निम्ति हामीले छिरिङ भोटियाज्यूलाई यहाँ, शेर्पाज्यूलाई यहाँ एक मिनट अथवा यहाँ आसन ग्रहणको निम्ति हामी निम्ताउँदछौँ। सभासद भनौँ है, र उहाँलाई पनि हामी यहाँ निम्त्याउँदछौँ मञ्चमा। कृपया पाउकष्ट गरी एक मिनटको निम्ति यहाँ आइदिने हामी विनम्र अनुरोध गर्दछौँ। र त्यस्तै प्रकारले साङ्गठनिकका डिएल राईज्यूलाई पनि यहाँ उपस्थित भइदिने हामी विनम्र निवेदन गर्दछौँ। भाइस प्रेसिडेन्ट स्थान हामी विनम्र अनुरोध गर्दछौँ। र त्यस्तै प्रकारले नारी मोर्चाबाट हुनुहुन्छ ज्यूलाई पनि यहाँ उपस्थित भइदिने सावित्री छेत्रीज्यूलाई पनि। र सर्वप्रथम हाम्रो तिनीहरूको निम्ति पनि एक मिनटको निम्ति भए तापनि हामी मौन धारण गरेर उहाँहरूको आत्मशान्तिको निम्ति यस दीप प्रज्वलन साथसाथै उहाँहरूको आत्मशान्तिको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। र अब एक मिनटको निम्ति सबैजनाले मौन धारण गरिदिने म विनम्र अनुरोध। राजनीतिक कार्यक्रम होइन, यो एउटा हाम्रो बालबालिका समूह, यो एउटा सोसियल वर्कर, सामाजिक कार्य गर्ने मानिसहरूले हामी यो अर्गनाइज अथवा आयोजना गरेको कार्यक्रम हो। यसलाई पटक्कै पनि राजनीतिक कार्यक्रम नलिनुहोला। र विशेष गरी अब कार्यक्रम
समष्टिका हाम्रो आदरणीय सर सभासद सरलाई अनि यहाँ सबैजना उपस्थित हुनुहुने सबै आदरणीय सभासद सर अनोस थापा सरलाई स्वागत गर्न चाहन्छु। आज उहाँले कष्ट गरेर है हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आउनु भएकोमा सरलाई धेरै स्वागत जनाउन चाहन्छु। सङ्गठन साङ्गठनिक डिएल राई सरलाई पनि म स्वागत जनाउन चाहन्छु। भाइस प्रेसिडेन्ट श्यामवीर सरलाई पनि म स्वागत जनाउन चाहन्छु। सभा सचिव भीम राई सरलाई पनि म स्वागत जनाउन चाहन्छु। नारी मोर्चा सभापति वैजन्ती म्यामलाई पनि म स्वागत जनाउन चाहन्छु। त्यसै गरी सचिव सावित्री छेत्री म्यामलाई पनि म स्वागत जनाउन चाहन्छु। अनि सबैजना जो जति पनि यहाँ टाढा नजिकबाट आएर यहाँ उपस्थित जनाउनु भएको छ, सबैजनालाई हाम्रो बालबालिका समूह तर्फबाट स्वागत जनाउन चाहन्छु। धन्यवाद।
गरी स्वागत सम्भाषण गरे भने सधैँ सफल भएर जान्छन् र मानिस सफल हुनुभन्दा बेटर असल हुनु भनेर भनिन्छ। र असल जुन मानिस असल छ त्यो कहिले पनि विफल हुँदैन, त्यो मान्छे कहिले पनि असफल हुँदैन भनेर भनिन्छ। त्यस्तै प्रकारले विगत केही महिना चलिरहेको थिएँ, त्यस समयमा मैले सुने अथवा यहाँ क्षेत्रीय मानिसहरूले पनि सुन्ने थिए, सुन्दै गरेका कुरा हुन्, जुन एउटा बाहिरको मानिस, किनभने स्वयं म पनि यहाँको मानिस म होइन, यहाँको मेरो वासस्थान भन्नुपर्दाखेरि म धोत्रिया चियाबारीको हुँ, तर यहाँ आएर म के गर्न चाहिरहेको छु यो समाजको निम्ति, यस क्षेत्रको निम्ति म परिवर्तन गर्न चाहिरहेको छु, तर यसमा साथको मलाई सहयोग चाहिन्छ, किनभने कतिपय मानिसहरूले बुझ्दैनन्। राम्रो काम गर्न जाँदाखेरि थुप्रै बाधा लाञ्छनाहरू आउने गर्छ, त्यसलाई हामीले हेर्नुहुन्न, त्यसलाई हामीले दबाएर राख्ने कोसिस गर्नुपर्छ। जस्तै भनौँ, सोनादा पचेङ समष्टिबाट हाम्रो आदरणीय अनोस दाजु यहाँको होइन भनेर उहाँहरूलाई लाञ्छना लगाए अथवा के के भन्ने विरोधहरू गरे। यो एउटा हाम्रो एउटा नेपाली अथवा एउटा गोर्खालीको एउटा एकदमै नराम्रो विचार हो जस्तो लाग्छ मलाई। किन भन्दा आज सिलगढी जस्तो जग्गामा एउटा हामीलाई विदेशीको लाञ्छना लगाइरहेको छ। कारण त्यसको के हो भन्दाखेरि मैले एउटा एकदमै भित्रीबाट चिन्तन गरेँ यो कुरालाई। आज हामी नेपाली नेपाली अथवा गोर्खाली गोर्खाली एउटा अर्को क्षेत्र अथवा अर्को समष्टिबाट आएर काम गर्दाखेरि दुश्मन मान्छ, रिसाउँछ भनेपछि आज हामीलाई त्यो बङ्गालीहरूले त पक्कै पनि हामीलाई गर्छै गर्छ, लान्छना लाउँछै लाउँछ नि। किनभने एकअर्कामा आज हाम्रो समष्टि समष्टिलाई त हामीलाई अर्कै नजरले हेर्छ भनेपछि आज हाम्रो त्यो बङ्गालीहरूलाई हामीलाई त पक्कै पनि त्यो हेर्ने नै हो। र किन हामी बार बार हामी यो बङ्गालीहरूको एउटा हेराइमा अथवा उहाँहरूको शब्दमा चाहिँ हाम्रो विदेशीको उयसमा आइरहेको छ भनेर भन्ने कारण चाहिँ यो हो। त्यसले गर्दाखेरि हामी जुन जग्गामा बसे पनि, जहीँ बसे पनि हामी एउटा गोर्खाली हौँ। जस्तै भाषा भए तापनि, जस्तै हामी जग्गामा बसे तापनि अन्तमा हाम्रो गोर्खाली नेपाली हाम्रो समुदायको एउटा नाम आउँछ। र शब्द अथवा यस भाषा अथवा यस विषयमा ज्यादा नबोलेर कार्यक्रमलाई अघि बढाउनेछ।
सृष्टि त हो, प्रतिष्ठा हो।
ध्यान दिएको छौँ भनेर भन्नुपर्दा अहिलेको जुन युग छ, यो युग अचम्मको र सोच्नुपर्ने विषयको युग छ। किनभने जुन हामीले अनुभव गरेको युग र अहिलेको युगमा धेरै अन्तर परेको छ। अहिले नानीहरूलाई हामीले कुटेर अथवा हिर्काएर हामीले सही मार्ग अथवा सही दिशा हामीले देखाउन सक्दैनौँ।
हाम्रो सर सिङ्गल काफेपारीबाट उहाँहरू हाम्रो गाउँमा आएर उहाँहरू यहाँको उहाँले कति चिन्नु भएको थिएन, उहाँको एकदम लक्की सम्झिन्छु। यहाँबाट कसैले पनि जितेर गएको थिएन र तपाईँ भाग्यमानी रहेछ, तपाईँको सेवा धर्म राम्रो भएर तपाईँले जित्नु भएको। एउटा कुरा त्यही हो प्रश्न, तपाईँको जति तपाईँले सोच विचार गरेर तपाईँले घर घर डुल्नु भएको, तपाईँ एकदम खुल्ला कुनै पार्टी नसोची कुनै संस्था नसोची तपाईँ घर घर डुल्नुभयो, तपाईँले आशीर्वाद पाउनुभयो र तपाईँले जित्नु भएको यो तपाईँ विजय भएको। तपाईँभन्दा पहिला यहाँ खर्च गर्नेहरू कति कति थियो, उहाँहरू विजय हुनु भएन, दुःख लाग्दो कुरा। किनभने यो हामी दुःख मान्छौँ विचार उहाँले कति कति गरेको थियो, तर तपाईँलाई त्यति भार परेन पहिला जति भन्ने मेरो विचार चाहिँ छ। किनभने तपाईँ एउटा लक्की मान्छे, एउटा इमान्दार, कसैको पैसा नढाट्ने, कसैलाई नछल्ने भन्ने हामीले बुझेको छौँ। र त्यस्तै पाराले तपाईँले पनि 5 वर्ष तपाईँको टाइम छ, 5 वर्षसम्म थोरै भए पनि थोरै भए पनि सबैलाई बाँडीचुँडी गरिदिनु भने तपाईँलाई अनुरोध गर्दछु होइन। बेसी त खोज्नु भएन हामीले पनि, किन तपाईँले पनि सपना पुऱ्याउनुपर्छ, किन सबै तपाईँ घर घर डुल्नु भएको छ, उहाँले पनि आशै गर्छ। सायद हामी बालबालिका समूहले आशै गरेको छौँ है। हामीले तपाईँलाई भोट नहालेको भए हामीलाई तपाईँलाई बोलाउने मेरो अधिकार थिएन। स्वयं मैले त बसेको कम्पनीलाई मैले पनि सुझाव विचार गरेको थिएँ कि अनित थापाले 4 खर्च 2 तलब क्लियर हुन्छ भने भयो भने हामी उहाँका पार्टीलाई भोट हाल्छौँ भनेर मैले कसम खाएको थिएँ। र मैले तपाईँ आउँदा मैले भनेको थिएँ कि आउनुभएको थियो, तपाईँलाई मैले खदा पनि मैले फर्स्ट गरेको, म अन्य पार्टी भए पनि तपाईँलाई खदा मैले गरेको थिएँ। Welcome, दुश्मनलाई पनि घरमा आउनेलाई चिया दिनुपर्छ, कसम गर्नुपर्छ भनेर मैले तपाईँलाई एउटा सुझाव विचार राखेँ। र मैले भोट तपाईँ पार्टीमा छु भने मैले उहाँले फोटो खिच्नु भन्दा म खिच्नु मानिनँ है, हेर्नुहोस् है खिच्नु माने, किनभने मैले कसम खाएको थिएँ कि जब तक मेरो चार खर्च किलो हुँदैन, दुई तलब किलो हुँदैन, म भोट कसैलाई दिन्न भनेर मैले भनेको थिएँ। र मैले जब चार खर्च दुई तलब क्लियर भयो र मैले 10वटा कम्पनीको कमानहरूलाई मैले मेरो भोट अगाडि नै च्यानल मैले घरमा बोलाएर मैले सायद नपत्याउने हेर्नुहोस्, मेरो च्यानलमा छ, सेरोफेरोमा आएको छ। मैले 10वटा कमानलाई के भनेको छु भने हाम्रो चार खर्च कसले दिलाइदियो, दुई तलब कसले दिलाइदियो, मान्छे चिन्नुहोस्, तपाईँले बुझेर भोट हाल्नुहोस् भनेर मैले सोच विचार राखेको। तर जस्तो मैले भने त्यस्तो उहाँले जित्यो, अनि थापाले जित्यो। यो हाम्रो एउटा इमान्दारले भोट हालेको नि त, ढाड छल छैन, ढाड छल छैन, ढाड छल गर्ने मान्छे लास्टिङमा गर्दैन पनि उहाँले यसपालि हामीलाई ढाँट्यो भने 5 वर्ष बाद उहाँले भोट पाउने आश नगर्नुहोस्। किनभने टिएमसीकोलाई खेती पठाएको सिधैबाट होइन, त्यस्तो तपाईँलाई खेती नमाग्नु परोस्। एउटा के म तपाईँलाई भन्छु कि थोरै थोरै भए पनि अब हामीले तपाईँले कति स्किम तपाईँले दिन्छु भनेको छ, या नपुग्ला एउटा दुईवटा भए पनि तपाईँ दिनुभयो भने हाम्रो मन रहन्छ, तपाईँको पार्टीको पनि मन रहन्छ। तपाईँलाई सोचाइ विचार यही हो, किनभने सबले भएको कोस्नु हुँदैन है। अब त उहाँले काका पुऱ्याउनु पर्छ। आज उहाँ कति ऋणमा डुबिरहेको छ त्यो हामीलाई पनि याद छ होइन, किन ढाँट्नु हुँदैन। उहाँले पनि त्यो बाँकी त पुर्ताल गर्नुपर्छ होइन, उहाँले पुर्ताल गर्नुपर्छ, उठेको त हामीलाई खर्च गर्ला होइन। र त्यो भन्दै हाम्रो बालको समूहले चाहिँ तपाईँलाई अन्तिम भोट हामीले हालेको भनेर तपाईँलाई एउटा भनेर तपाईँलाई आज हामीले welcome गरेको। बिहान हामीलाई यो क्यान्सल भनेर हामीलाई गरेको थियौँ। हामीले यस्तो सजावटहरू गरेर यो नानीहरूलाई नाचाएर हामीले रेडी गरेको थियौँ एक हप्ता अगाडि नै, त हामीलाई मन दुखेको थियो। आज तपाईँहरू नआएको भए हामी कुनै पार्टीमा यो गाउँबाट या संस्थाबाट हामी जाने प्लान गरेको थियौँ। हामीले तपाईँको अनुहार हेर्ने थिएन भनेर मैले सोचेको थिएँ, डाइरेक्ट कुरा होइन। म त चेना बेला भन्दै थिएँ पनि, अस्ति भोट आउने बेलामा उहाँहरू आयो नबोला आयो, हामीले बोलाउँदा उहाँ आएन भनेर म चेना मार्फत बोल्दै पनि थिएँ। म डर लाग्दैन, पैसा खाएको छैन होइन, बोल्नु सकिन्छ। अस्ति मैले भने त आफ्नो टिएमसीबाट मैले किसिम मैले भने त उनीहरूले के खर्च के उनीहरूको पैसा पाँचै खाएको छैन भनेर ढुक्कै बोल्नु। उनीहरू कमाउनुको आएर गएर आएर बोल्दै भने उनीहरू हामी भोट हाल्ने थियौँ होला, त उनीहरू बोल्दैन। अनि थापा बिचरा उहाँले त्यति कति खर्च गरेर 10 कमाउनुको लागि चार खर्च दुई तलब दिलाइदियो, उहाँले एउटा गरिबलाई सहायता गर्यो। त्यही हाम्रो गुणगान बिर्सिनु हुँदैन भनेर मैले एउटा सबै गाउँलाई पनि सुझाव विचार गरेर 10 कमाउनुलाई मैले गरिदिएको। जस्तो भनेको अनुसार चाहिँ जिते पनि हो। उहाँलाई अब कसले चिन्दैन नि, हामी चाहिँ चिन्छौँ। उहाँको घरमा हामी खाना खाएको, उहाँ यस्तो मान्छे छ भने मलाई अनुभव पुरा छ। उनले घमण्ड छैन, उहाँको घमण्ड छैन, सबै अँगालो मारेर हिँड्ने मान्छे उहाँ चाहिँ हो है, सरै भन्छु होइन। उहाँको घरमा खाना खाएको विमल गुरुङको पालामा होइन, ढाड्दिनँ। हामीलाई डोनेसन उहाँले दिएको हो कति प्रोग्राममा, ढाड्दिनँ, के सच्चा कुरो भगवान् छ। त उहाँ राम्रो मान्छे थियो, हामीले भाग्यले गर्दा राम्रो मान्छे पाएर चाहिँ उहाँले जिते। मान्छे अनुसार हुन्छ, भोट पाउनु पनि नपाउनु, अनुहारले पनि बताउँछ, राम्रो भोट दिनु नदिनु चाहिँ डाइरेक्ट कुरा हो होइन भनेर तपाईँलाई यही सुझाव विचार होइन। अब अरू के लामो भन्नु र बालबालिका समूहमा के छ भने है, त्यो कुरा ढाँट्नु हुँदैन। गाउँ पनि यही छ, गाउँको सेक्रेटरी समाज के होला। हामी बालबालिका समूह खोलेको हेर्नुहोस् यति वर्ष भइसक्यो होइन। बिमारीलाई हामी कता कता जान्छौँ, सेवा गर्छौँ, किडनी पेसेन्टहरूलाई हामी ट्रान्सफर गरेर दुईवटा किडनी पेसेन्ट दुईवटा धोतेमा गऱ्यौँ। यहाँ कल्पना सुब्बा यहीँकोलाई हामी 7 लाख जति खर्च गरेर हामी जाति पार्यौँ होइन। हामी सोच अब भन्नु केटाहरू हामी भन्नु भने दुईजना मात्रै, उहाँ र म मात्रै सब बालबालिकाको सब निक्लिँदै निक्लिँदै गएर दुईजना खालि बिउ परेछौँ होइन। तर हामी हार खाएको छौँ र उहाँ यहाँ हो नि, हामीले यति हो, हामीले बाल ढाँट्नु हुँदैन। तर बेसीमा पनि पारा मिल्दैन, कम्तीमा पारा मिल्छ भने हामी यति बसिरहेछौँ, ढाँट्नु हुँदैन होइन। तर अब हामी बालबालिका कति प्रब्लम दुःख छ भने नानीहरूलाई नि कति कुरो होलमा सिकाउनु पाउँदैन, बाजा बजाउनु होइन पाउँदैन होइन। कति बत्तीको प्रब्लम छ हामीलाई। एउटा नानीलाई यो होलको हामीलाई किराइ दिनुपर्छ ढाँट्न। अझै पनि हामीले किराइ दिएर चलाएको, ढाँट्नु हुँदैन। हेर्नुहोस्, गभर्मेन्टको चिजलाई पनि हामी किराइ दिएर चलाउनु पर्दछ। हेर्नुहोस् यहाँ हेर्नुहोस्, यस्तो अवस्थामा हामी बालबालिका समाउँछौँ। अहिले यो लुगाको पनि हामीले 50 रुपियाँ चलाएको, होलको किराइ 200 रुपियाँ। ढाँट्दिनँ म, ढाँट्दिनँ, सिधो कुरो। म समाजलाई पक्ष लिँदिनँ, म पार्टीको पक्ष लिँदिनँ, तर हामी त्यस्तो गरेर एउटा संस्था चलाइरहेको छौँ, दुःख गरेर है। कति घरमा चाहिँ अर्को घरमा चलाउनु, घर मैला हुन्छ के हुन्छ भनेर हामीलाई प्रब्लम छ। तपाईँले हामीलाई बरु बिल्डिङ होइन, स्ल्याब होइन, हामीलाई टिनको बार भए पनि हुन्छ भनेर तपाईँलाई अलिकति सुझाव विचार तपाईँलाई राख्दैछौँ। हामी ठुलो खोज्दिनँ, किन भन्नुहोस् त, तपाईँले त अरू गाउँतिर कति हेर्नुपर्छ। अब गाउँमा हाम्रो गाउँको लाइटहरू के के ठुल्ठुलो तपाईँलाई प्रोजेक्ट मागिरहेछ होइन, हामी पनि त्यो मागे तपाईँलाई भार लागिहाल्यो। हामीलाई चाहिँ बरु सिर्फ च्यादरको बारे हुन्छ, बाँसको बारे बनाइदिउँ, हामी बानिनु रेडी छ। त्यो हामी चाहिँ नानी नाच्नु पाओस्, नानीलाई प्रोग्राम गर्नु किराय तिर्नु नपरोस् भनेर मात्रै तपाईँलाई सुझाव विचार गर्दैछु। जग्गा खोज्ने काम हाम्रो भन्ने तपाईँलाई यही सुझाव विचार तपाईँ सरले पनि त्यति हामीलाई गरिदिनुहोस्। तपाईँलाई नेक्स्ट 5 वर्ष बादमा फेरि तपाईँलाई भोट हामी दिनेछौँ, पक्का दिनेछौँ सर। यति खालको मैले त यति भन्दै तपाईँहरू सबै दिदीबहिनीहरूलाई दाजुभाइलाई तपाईँ आइदिनु भएको विशेष त मनकेश भाइलाई धन्यवाद दिन्छु। यो हाम्रो अहिलेको प्रोग्राम क्यान्सल थियो, उहाँले बिचरा मिलाइदिए, दुःख सुख गरेर मिलाइदियो, उहाँलाई अन्तिम धेरै धेरै धन्यवाद। आजदेखि म पनि के पो प्रचण्ड जनता पार्टी मोर्चामा म पनि आज सामेल छु। झन्डा नअठाएर पनि हुँदैन होइन, म सामेल छु। झन्डा अठाएर भोट आगोलाई हाल्ने त्यो गलत राम्रो होइन, पाप होइन, एकदम झन्डा अठाएर म यो पार्टी भनेर त्यो मान्छेलाई कहिले विश्वास गर्नु हुँदैन। जब यसरी खुल्ला भन्नुपर्छ, म प्रचण्ड पार्टी भोटमा म सामेल आदि भएको हो, झन्डा पक्रे नपक्रे पनि म तपाईँलाई म सहयोग गर्छु। अर्को साल पनि तपाईँसँग क्याम्पेसिङ गर्छु होइन। तर त्यो को त अस्ति भना बढ्छु भन्यो, भातमा बिक्री हुँदैन, मासुको खाना बिक्री हुँदैन, 1000 रुपियाँ बिक्री भनेको थिएँ, तर त्यस्तो गर्नु हुँदैन म भनिनँ हो भन्यो होइन। त्यो भनिहालेँ मैले होइन, त म पनि होइन त्यसो गर्दिनँ, म भात खाँदिनँ, त्यो पैसा माग्नु गएर आउँदिनँ, तर तपाईँलाई सहयोग चाहिँ गर्छु, कहाँबाट के कसो सहयोग चाहिँ गरिदिन्छु। ल यति भन्दै तपाईँलाई दिदीभाइ सबलाई धन्यवाद है।
समूह कोठीधुरा नवधुरा लोवर सोनादाद्वारा आयोजित यो रोमाञ्चित कार्यक्रमको अध्यक्ष महोदय, यसरी नै बालबालिका समूहका सम्पूर्ण कमिटीगणहरू अनि हाम्रा ससाना नानीहरू अनि मेरा सहयात्री साथीहरू वीर राईज्यू, श्याम, वीर, भीम, मनखुस अनि हाम्रा वैजयन्ती तामाङ, सावित्री राई अनि समाजप्रेमी सम्पूर्ण मेरा आफन्तहरूलाई नमन गर्दै म दुई चार कुरा भन्न लागिरहेको छु। हुन त अघि भाइले स्ट्रेस दिएर भन्यो, एकदमै फोकस दिएर भन्यो, यो राजनीतिक प्रोग्राम होइन। साँच्चै अब हामीले राजनीतिक प्रोग्राम गर्नु छोड्नुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि झन्डाले हामीलाई धेरै झन्डी बनाइसकेको छ। युगौँदेखि चाहिँ हामी झन्डीमा चाहिँ सिरियस भएर झन्डीलाई आफ्नो आत्माको एउटा वस्तु सम्झेर, पार्टीलाई धर्म जस्तो सम्झेर अनि नेतालाई भगवान जस्तो सम्झेर हाम्रो लाइफ नै झन्डी जस्तो बनाइदिइसकेको छ। र अब झन्डाको राजनीति छोडेर चाहिँ सामाजिक अवधारणा लिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ। हेर्नुहोस्, र त्यस कारणले गर्दाखेरि यसलाई बाकाइदा राजनीतिक प्रोग्राम नसम्झौँ, यसलाई एउटा सामाजिक प्रोग्राम सम्झौँ। एउटा बालबालिका समूहले जुन प्रकारको एउटा नयाँ समाज परिवर्तन, नयाँ आयाम लिएर चाहिँ अगाडि बढेको छ, यसमा सदैव हामी तपाईँहरूको साथ रहनेछौँ। किन भन्दाखेरि चाहिँ राजनीतिक उद्देश्य, धर्मको उद्देश्य र समाजको उद्देश्य एउटै हो। खासमा राजनीतिक धर्मको उद्देश्य के हुन्छ भने आत्मिक शान्ति लिएर चाहिँ मनलाई शुद्ध गरेर, मनलाई आनन्द दिएर अनि सम्पूर्ण समाजलाई चाहिँ अगाडि बढाउन चाहन्छ, एउटा समूहलाई नै अगाडि बढाउन चाहन्छ। त्यसरी नै समाजले पनि चाहिँ हामी सबै एकै हो, एकताको सूत्रमा बाँधेर चाहिँ हामी सबै चाहिँ समूह भएर हातमाले गरेर अगाडि बढाउँ र समाज नै गाउँै डल्लै नै चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य चाहिँ समाजको हुन्छ। त्यसरी राजनीतिको उद्देश्य पनि के हुन्छ भन्दाखेरि राजनीतिको उद्देश्य मानव उत्थानै हो, मान्छेको उत्थानै हो। प्रत्येक व्यक्तिले नै चाहिँ तलबाट चाहिँ उठेर चाहिँ माथि आउनुपर्छ भन्ने उद्देश्य चाहिँ राजनीतिको छ। तर राजनीतिलाई चाहिँ के छ भन्दाखेरि चाहिँ नेताहरूले नै चाहिँ राजनीतिलाई चाहिँ नराम्रो घिनलाग्दो मैला खेल बनाएको छ। हेर्नुहोस्, र त्यस कारणले हामी राजनीतिलाई साँच्ची नै समाज सेवाको भावले नै हेर्छौँ र समाजसेवी भावले हेर्ने कारणले गर्दाखेरि चाहिँ हामीले समाज र धर्म जस्तो प्रकारले राजनीतिले पनि चाहिँ सम्पूर्ण मान्छेलाई समेटेर अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ अगाडि बढेको छ। अघि हाम्रो भाइले प्रदीप माम्स भाइ भनेछ, प्रदीप माम्सले अघि यहाँ जुन प्रकारको उहाँले स्पिच गर्नुभयो, यो स्पिच होइन, यो वक्तव्य होइन, यो आत्माको आवाज हो, मनको आवाज हो। हेर्नुहोस्, उहाँले जो भन्नुभयो बुझ्नुभयो त, धेरैजना हाँसे पनि हँसाउँदै पनि मजा मानेर सुने, तर यो आत्माको आवाज, यो मनभित्रको आवाज हो। अब हामीले के छ भन्दाखेरि चाहिँ हुन पनि चाहिँ नेताले चुनाव अगाडि चाहिँ आएर चाहिँ आश्वासन दिन्छ, त्यहाँदेखि 5 वर्ष कहाँ हराउँछ र पत्तै छैन। हेर्नुहोस्, होइन? र अब हाम्रो समाजलाई चाहिँ राम्रो समाज बनाउनु छ, हाम्रो पहाडलाई राम्रो पहाड बनाउनु पर्छ भन्ने अनित थापाको जुन कन्सेप्ट छ, सोच छ, त्यो सोच लिएर चाहिँ हाम्रो सोनादा पचेङ समष्टिलाई राम्रो सोनादा पचेङ समष्टि बनाउनुपर्छ। त्यसरी नै हाम्रो कोठीधुरा नौधुरालाई चाहिँ पनि चाहिँ राम्रो कोठीधुरा नौधुरा बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य छ। हेर्नुहोस्, र विशेष म बालबालिकाको विषयमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज यहाँहरूले जुन बालबालिका समूहले चाहिँ जुन प्रकारको चाहिँ एउटा आदर्श, एउटा पवित्र कार्य अगाडि लिएर गएको छ, हुनु त कुनै पनि राम्रो कार्यमा चाहिँ हिँड्दाखेरि चाहिँ एक्लै हुन्छ, बिस्तारै बिस्तारै मान्छेको समूह बढ्दै बढ्दै जान्छ। म पनि सोनादा पचेङ समष्टिमा आउँदा एक्लै थिएँ, अहिले के छ भन्दाखेरि चाहिँ एउटा जुलुसै भएको छ हाम्रो, क्या एउटा जुलुसै भएको छ। म एक्लै थिएँ त्यति बेला, म प्रायः चिनेको थिएँ, एक दुईजनाले चिनेको थिएँ, तर राम्रो कार्य गर्दाखेरि चाहिँ पहिला एक्लै भए तापनि चाहिँ अन्तमा चाहिँ समूह नै चाहिँ पछाडि हिँड्छ भन्ने चाहिँ मेरो भनाइ छ, मेरो मन्तव्य छ। र त्यस कारणले गर्दाखेरि बालबालिकाहरूको जुन यो उत्थानको लागि, बालबालिकाहरूको प्रगतिको लागि, बालबालिकाहरूको जुन राम्रो बाटो देखाउनु, सुमार्ग देखाउनुको लागि जुन प्रकारले यो समूहले चाहिँ एउटा काम कार्य गरेको छ, यो कार्यलाई चाहिँ हामी, म मात्रै होइन, हामी सम्पूर्ण रूपले चाहिँ तपाईँहरूको साथमा रहन्छौँ भन्ने चाहिँ म तपाईँहरूलाई चाहिँ बाचा दिन चाहन्छु। हेर्नुहोस्, हाम्रो उद्देश्य, मैले अस्ति इलेक्सन अगाडि अथवा त्योभन्दा अगाडि चाहिँ टुङसेर्मी समष्टिमा क्लबहरू गठन गरेँ। क्लबहरू गठन गर्दाखेरि चाहिँ क्लबको उद्देश्य चाहिँ के थियो भन्दा खालि फुटबल खेलाउनु मात्रै होइन, खालि क्रिकेट खेलाउनु मात्रै होइन, खालि नाचगान गर्नु मात्रै होइन, तर नानीहरूको चाहिँ चरित्र निर्माण, नानीहरूको चाहिँ व्यवहार निर्माण गर्नुको लागि हामीले चाहिँ त्यो एउटा पहल सुरु गरेको थियौँ। त्यसमा के थियो भन्दाखेरि आज नानीहरू दुई प्रकारले बिग्रिरहेको छ। हेर्नुहोस्, नानीहरू चाहिँ विशेष टिनेजरहरू, हेर्नुहोस् है, तपाईँहरू आमा बाबा अथवा घरको अभिभावकहरू हुनुहुन्छ, नानीहरू दुई प्रकारले बिग्रेको हुन्छ। एउटा नानी डाइरेक्ट बिग्रेको देख्छ गाउँले पनि, होइन, डाइरेक्ट बिग्रेको गाँजा भाङ सिगरेट कुनी के के गेडागुडी के केहरू खान्छ, त्यो देखिरहेको छ, मान्छेले देखिरहेको छ, समाजले देखिरहेको छ, एकदमै विकराल नानी हो त्यो नानी भनेर चाहिँ समाजले देखिरहेको छ। त्यसरी नै चाहिँ घरभित्र बस्ने नानी पनि बिग्रिरहेको छ। तपाईँहरूले याद गर्नुहोस् फेरि, घरभित्र कोहीसित हेर्नुहोस् के छ भन्दाखेरि घरभित्र बस्छ त्यो नानी, मोबाइलमा केही छ केही हेर्दैन, न आमालाई चाहिँ राम्ररी बोलाउँछ, न बाउ बाबालाई राम्रो बोलाउँछ, न तपाईँको आफ्नो के भने चाहिँ आफ्नो भाइ अथवा बहिनीहरूसित अथवा आफ्नो दिदीहरूसित राम्रो बोल्छ। वास्तवमा त्यो पनि एउटा मानसिक रोग हो। हेर्नुहोस्, बिहान बेलुकी मतलब 24 घन्टा त्यो मोबाइलसित चाहिँ ऊ चाहिँ के छ भने मोबाइललाई चाहिँ उसले चाहिँ सम्पूर्ण चिज सम्झिसकेको हुन्छ। आफ्नो के भने चाहिँ बाउ आमा आफ्नो सम्बन्ध उसले पनि बिर्सिँदैछ कि मेरो आमा बाउ छ, मेरो सम्बन्ध छ, मेरो समाज छ, त्यो नानीले पनि बिर्सिँदैछ। त्यो पनि एउटा मानसिक रोग हो। यो चिजहरूबाट चाहिँ दुईटै चिजहरूबाट चाहिँ सुमार्गमा लानुको लागि चाहिँ हामीले क्लबहरू गठन गरिदिँदैछौँ अहिले। र यो तपाईँहरूको बालबालिका यो त उसै एउटा क्लब जस्तो रहेछ, एउटा पञ्जीकरण पनि भइसकेको रहेछ। अनि यो नानीहरूलाई चाहिँ, यो ससानो नानीहरूलाई हेर्नुहोस्, नानीहरू भनेको कस्तो हो भन्दाखेरि चाहिँ काँचो माटो जस्तो हो। यो समाजले, समाज चाहिँ कुमाले हो, हामी समाज कुमाले हो। नानीहरूलाई चाहिँ यो कुमालेले चाहिँ, यो समाजले चाहिँ त्यो नानीहरूलाई चाहिँ कस्तो आकार दिन्छ होइन, कस्तो आकार दिन्छ, त्यो आकारमा नै चाहिँ ढल्छ। हेर्नुहोस्, जब चाहिँ त्यो आकारमा दियो कसैले अब त्यो नानीलाई चाहिँ एउटा मजाको चाहिँ के भन्छ चाहिँ हरभास अथवा फुलको गमला बनाउनु पऱ्यो भने त्यो फुलको गमला जस्तै हुन्छ। त्यसरी नै तपाईँको चाहिँ एउटा कप बनाउनु पऱ्यो भने कप जस्तै हुन्छ। र त्यस कारणले गर्दाखेरि अलिकति हल्ला कम गरिदियो भने राम्रो हुन्थ्यो होला है, होइन।
त्यो नानीहरूलाई चाहिँ जस्तो आकार दिन्छौँ हामी समाजले, कुमारले हो हामी समाजले जस्तो आकार दिन्छौँ त्यस्तै हुन्छ। अनि भोलिको दिनमा सुकेर चाहिँ त्यो नानी भोलि सुकेर चाहिँ त्यो आकार लिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कलिलो माटोलाई चाहिँ हामी राम्रो सेप दिएर चाहिँ साँच्चै नै समाजको लागि चाहिँ उपयोगी चिज बनाउनु पर्ने आवश्यकता चाहिँ देखिएको छ। हेर्नुहोस्, र बालबालिका समूहले जुन प्रकारको काम गर्दैछ यसको हामी सहृदय उहाँहरूलाई सपोर्ट गर्न चाहन्छौँ, सहृदय सपोर्ट गर्न चाहन्छौँ। हेर्नुहोस्, हामीले क्लबले चाहिँ कसो गर्दैछौँ भन्दाखेरि, तब क्लब बनाउँदाखेरि पनि क्लबभित्र छोराहरू पनि हुन्छ, छोरीहरू पनि हुन्छ। 25 वर्षदेखि 25 मतलब सानोदेखि 25-30 वर्षको नानीहरूसम्म उनीहरूले कोही बेला फुटबल खेलाउँछ, कोही बेला क्रिकेट खेलाउँछ, कोही बेला के प्रोग्राम गर्छ, कोही बेला कल्चरल प्रोग्राम गर्छ, कोही बेला धार्मिक प्रोग्राम गर्छ, सम्पूर्ण प्रोग्रामहरू गर्छ। अनि उफ्रेको समयमा केही प्रोग्राम नहुँदाखेरि चाहिँ सोसियल वर्क गर्छ, गाउँ सफाइ गर्छ, हेर्नुहोस्, बाटोघाटो सफाइ गर्छ। यो प्रकारले चाहिँ समाज के हो, परिवार के हो, सम्बन्ध के हो, समाज के हो भन्ने कुरा चाहिँ हाम्रो नानीहरूले चाहिँ अहिले बिर्सिसकेको छ। हेर्नुहोस्, हाम्रो पालीमा जुन प्रकारको थियो, हाम्रो पालीमा मेरै घरमा 7 बजे, हाम्रो 6:30 कमानमा छिटो भात खान्छ, खाना खान्छ। 6:30 चाहिँ हाम्रो चाहिँ भात खाएर चाहिँ एकदमै चाहिँ साथीभाइहरू चाहिँ एक जग्गा हाम्रै घरमा आउँथ्यो। त्यहाँदेखि चाहिँ कमानमा जान्थ्यौँ, कमानतिर पर।